नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
आज छठ पर्वको तेस्रो दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गरेका छन्। छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइँदैछ भने भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, बल्खु, नखु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। संघीय प्रहरी ऐन ल्याउन ढिला भएपछि सरकारले प्रदेश सरकारलाई तल्लो तहका प्रहरीको सरुवा तथा प्रहरी चौकी निर्माणको अधिकार प्रत्यायोजन गरेको छ। मन्त्री परिषद बैठकले प्रदेश प्रहरी प्रशासन तथा शान्ति सुरक्षा सम्बन्धी कार्यकारी आदेश मार्फत यस्तो अधिकार दिएको हो। केन्द्रीय प्रहरीको ऐन तथा नियमावलीमा रहेको सरुवा मापदण्ड अनुसार प्रदेशभित्र प्रहरी नायब निरीक्षक 100सम्मको सरुवाको अधिकार प्रदेशलाई दिइएको हो। अघिल्लो साता 3 अर्ब 47 करोड रुपियाँको ट्रेजरी बिल जारी गरेको नेपाल राष्ट्र ब्याङ्कले आज मङ्गलबार पुनः करिब 8 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गर्ने भएको छ। राष्ट्र ब्याङ्कले मङ्गलबार 7 अर्ब 78 करोड रुपियाँको ट्रेजरी जारी गर्नका लागि सोमबार बोल कबलमा सहभागी हुन सार्वजनिक सूचना जारी गरेको थियो। सोमबार बोल कबलमा सहभागी भएकाहरूलाई उक्त ट्रेजरी बिल सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार 28 दिनका लागि 3 अर्ब 25 करोड रुपियाँको, 91 दिनका लागि 2 अर्ब 53 करोड रुपियाँको र 182 दिनका लागि 2 अर्ब रुपियाँको ट्रेजरी बिल जारी हुनेछ। युगान्डाको एक विद्यालयको छात्रावासमा भएको आगलागीमा परी कम्तीमा 11 जनाको ज्यान गएको छ। घटनामा अन्य 20 जना घाइते भएका छन्। सोमबार भएको यो घटना विद्यार्थीहरू सुतिरहेको बेला भएको थियो। विद्यालयका प्रधानाध्यापकले घटना घटाएको आशंकामा केही विद्यार्थीलाई नियन्त्रणमा लिएको बताइएको छ। युगान्डाको दक्षिणी क्षेत्र राकैमा रहेको सेन्ट बर्नार्ड सेकेन्डरी स्कुलमा रहेको छात्रावासमा आगलागी भएको हो। ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलको एसिया छनौटमा नेपालले आज अन्तिम खेलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। थुन्ना रङ्गशालामा स्थानीय समयअनुसार दिउँसो 3 बजी बङ्गलादेशसँग नेपालले प्रतिस्पर्धा गर्न लागेको हो। बङ्गलादेशलाई पराजित गर्न सके नेपाल ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलमा दोस्रो चरणमा प्रवेश गर्ने सम्भावना रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।